नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधनका नाममा मधेसी जनतामा भ्रम पार्न खोजेको आरोप लगाउनु भएको छ। नेकपा एमाले पार्टी कार्यालय धुम्बराईमा शनिबार आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष ओलीले यस्तो बताउनु भएको हो। उहाँले मधेसी मोर्चाले लामो समयदेखि संशोधनको कुरा उठाए पनि मधेसी जनतालाई यसले कुनै फाइदा नगर्ने बताउनुभयो। आफूले तराईमा विकासको धेरै कुरा गरे पनि एमालेलाई नियोजित ढङ्गले मधेस विरोधीको आरोप लगाएको गुनासो गर्नुभयो। मधेसी जनताको मागका लागि लामो आन्दोलन भए पनि मधेस क्षेत्रको कुनै विकास नभएको एमाले अध्यक्ष ओलीको कथन थियो।
तराई विरोधी, मधेस विरोधी छन्। कहिले कहिले दुई चारजना मान्छेहरूले यसो ब्यानर पनि बनाएर कसले लगाउँछन् तिनीहरूलाई अनि लेखेर निकाल्छन्। एमालेलाई मधेसी चाहिँदैन भने मधेसीलाई एमाले किन चाहियो भनेर ब्यानर लेखाइदिन्छन्। ब्यानर त कति दुई चार सयमा, एक दुई सयमा लेखिन्छ, तर कति गम्भीर कुरा, कत्रो बदमासी, त्यो दुई चार सयको ब्यानर लेखाएर कत्रो बदमासी। वास्तवमा साह्रै साह्रै इमान्दार मान्छेहरूलाई पनि त्यो बोकाइदिएको छ। त्यो बोकेर हिँड्ने मान्छे इमान्दार मान्छेहरू छन्, जो देशलाई माया गर्छन्, जसको मनमा कुनै कपट छैन, त्यस्ता मान्छेलाई भनिदिएको छ। त्यहाँ एमाले के के काम गर्यो त्यो भन्दैन। अहिले संविधान संशोधनको यत्रो रडाएको छ तराईका लागि, तराईका जनताका लागि के छ? यो संशोधनले के गर्छ तराईका जनताका लागि? यो तराईका जनतासँग के सम्बन्धित छ? यो कुनै मतलब नभएको कुरालाई तराईसँग मधेससँग जोडेर अत्यन्तै भ्रम पार्न खोजिएको छ। बिल्कुलै भ्रमको खेती मचाइएको छ।
ओलीले सरकारले जनताका लागि राहत प्याकेज ल्याउने प्रयास गरे पनि झमेलो खडा गर्न खोजेको आरोप लगाउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले अन्य दलहरूसँग छलफल नगरी संशोधन प्रस्ताव टेबल गरेका कारण समस्या पैदा भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित साक्षात्कारमा उहाँले काङ्ग्रेस माओवादीका कारण नै संशोधनका विषयमा समस्या देखिएको बताउनु भएको हो। उहाँले अझै पनि संशोधनका विषयमा दलहरूबीच सहमतिको प्रयास जारी राख्नुपर्ने बताउनुभयो। थापाले संशोधनको बहानामा स्थानीय निकायको निर्वाचनलाई सार्ने षड्यन्त्र भइरहेको उल्लेख गर्नुभयो। मधेसी मोर्चाको जायज मागलाई सम्बोधन गर्नुपर्ने भन्दै अध्यक्ष थापाले संशोधन र निर्वाचनलाई सँगसँगै अघि बढाउनुपर्ने धारणा राख्नुभयो।
मधेस केन्द्रित दलहरूको मुद्दा सम्बोधन हुन नसकेको होइन। एमाले सब छलफल गर्न नदिने नीति जति जिम्मेवार छ त्योभन्दा बढी जिम्मेवारी काङ्ग्रेस र माओवादीको छ, जसले यो विधेयक तयार गर्दाखेरि अन्य राजनैतिक दलहरूसँग परामर्श गर्नुपर्ने आवश्यक ठानेन र साझा अवधारणा तयार गर्ने आवश्यक ठानेन। अहिले अब चुनाव हुने कि नहुने भन्ने अवस्थामा आइपुगेका छौँ। निश्चय पनि मधेस केन्द्रित राजनैतिक दलहरूको मुद्दालाई सम्बोधन गर्नुपर्दछ। त्यसमा सरकारकै अकर्मण्यता, अझ खास गरी काङ्ग्रेस र माओवादीको अकर्मण्यताले गर्दा त्यो अहिलेलाई असहज अवस्थामा पुगेको छ। आगामी दिनमा यो मुद्दालाई समाधान गर्नको निमित्त निरन्तर प्रयास जारी राख्नु पर्दछ। चुनावभन्दा अगाडि त्यसको समाधान खोज्न सकेको भए अनुकूल वातावरण तयार हुन्थ्यो, तर काङ्ग्रेस र माओवादीको कारणले गर्दा त्यो अहिले सम्भव भएन। तर यही बहानामा अब निर्वाचनलाई रोक्न मिल्दैन। त्यसर्थ राष्ट्रिय प्रजातन्त्र पार्टीको दृष्टिकोणमा मधेस केन्द्रित राजनैतिक दलहरूले उठाएका मुद्दालाई समाधान गर्ने कार्यलाई पनि निरन्तर जारी राख्ने, त्यसमा सहमति कायम गर्ने प्रयास जारी राख्ने, सँगसँगै निर्वाचनको मिति घोषणा गरेर निर्वाचन गर्ने तर्फ अब देश जानु पर्दछ भन्ने हाम्रो पार्टीको धारणा छ।
फरक प्रसङ्गमा पार्टीको आगामी महाधिवेशनका लागि आफूले उम्मेदवारी दिने भन्दै भारी मतले विजयी हुने विश्वास व्यक्त गर्नुभयो।
यसपटक पनि म उम्मेदवारी घोषणा गर्दिनँ, मैले उम्मेदवारीमा दरखास्त दिन्छु।
राष्ट्रिय प्रजातन्त्र पार्टीको राष्ट्रिय महाधिवेशन आगामी साता काठमाडौँमा हुँदैछ। नेपाल बार एसोसिएसन विरुद्ध मधेसी वकिलहरूले गरेको आन्दोलन फिर्ता भएको छ। नेपाल बार एसोसिएसनसँग मधेस प्रदेशका वकिलहरूले 7 बुँदे सहमति गरेपछि इजलास बहिष्कारका साथै उनीहरूले दिएको सामूहिक राजीनामा पनि फिर्ता गरेका हुन्। उच्च अदालतमा न्यायाधीश नियुक्ति गर्दा समानुपातिक समावेशी नबनाएको भन्दै सुरु गरेको आन्दोलनबाट नेपाल बार एसोसिएसन पछि हटेपछि मधेसी वकिलहरू बार विरुद्ध नै आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले 8 जिल्लामा उच्च अदालत र जिल्ला अदालतमा इजलास बहिष्कार गरेका थिए भने गत बिहिबार सामूहिक राजीनामा पनि बुझाएका थिए। असन्तुष्ट वकिलहरूको माग सम्बोधन गर्न बार र 2 नम्बर प्रदेशका वकिलहरूबीच वार्ता भएको थियो। नेपाली काङ्ग्रेसका नेता डाक्टर रामशरण महतले प्रधानमन्त्रीकै कारण निर्वाचन हुनेमा आशंका पैदा भएको बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले शनिबार काठमाडौँमा गरेको साक्षात्कारमा उहाँले काङ्ग्रेसको छलफलमा निर्वाचनको मिति घोषणा गर्छु भन्ने र मधेसी मोर्चासँगको भेटमा मिति नतोक्ने भन्ने भनाइ आइरहेका कारण आशंका पैदा भएको बताउनु भएको हो। उहाँले स्थानीय निकायको निर्वाचन ज्येष्ठमा नै गर्न सम्भव रहेको भन्दै बेलैमा मिति तोक्नुपर्ने समेत बताउनुभयो। नेता महतले अहिलेको अवस्थामा पुनर्संरचना आयोगको प्रतिवेदनका आधारमा भने निर्वाचन सम्भव हुन नसक्ने धारणा राख्नुभयो।
पटक पटक भन्नुभएको छ, जब तीन दलको बीचमा चाहिँ बैठक हुन्छ, काङ्ग्रेस एमाले र माओवादीको बीचमा, सरी काङ्ग्रेस एमाले र माओवादीको बीचमा छलफल हुन्छ, प्रचण्डजीले यति दिनभित्र निर्वाचनको घोषणा गर्नु भन्नुहुन्छ। त्यस्तै हिजो त्यही भन्नु। अब मधेसी मोर्चासँग बस्ने बित्तिकै संविधान संशोधन भएपछि मात्रै चाहिँ निर्वाचनको मिति घोषणा गर्छु, तपाईँहरूको सहमतिले मात्रै निर्वाचनको घोषणा गर्छु। यो परस्पर विरोधी पोस्चर जब अब अहिलेको चाहिँ देशको प्रमुख कार्यकारी अधिकार प्राप्त व्यक्ति भने त छैन प्रधानमन्त्रीजी हो। प्रधानमन्त्रीजीकै भाषा यस्तो विरोधाभासपूर्ण भाषा, एक थरीसँग भेट्दाखेरि एउटा कुरा गर्ने, अर्को थरीसँग भेट्दाखेरि अर्को कुरा गर्ने, गर्दा गर्दै यसको परिणाम चाहिँ के हो भने चाहिँ आज सबैको दिमागमा तपाईँहरूको प्रश्न पनि यही छ, निर्वाचन कहिले हुने, हुने कि नहुने। अब निर्वाचन हुन्छ भन्ने विश्वास चाहिँ मान्छेहरूलाई चाहिँ हटिसक्यो।
उहाँले संविधान संशोधनको विषयलाई सदनबाटै टुङ्गाउनु पर्ने भन्दै कसैले सदनको क्षेत्र अधिकारमाथि हस्तक्षेप गर्न नमिल्ने उल्लेख गर्नुभयो।
अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। बिदा दिनुहोस्, नमस्ते।